शिक्षा लगायत सबै क्षेत्रमा विकासका लागि सबैले सहयोग गरेको बताउनुहुने सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोकगढी नगरपालिका वडा नं. १३ का वडा अध्यक्ष राम प्रसाद गौतमसँग लोकप्रिय नेत्रज्योति सञ्चार समूहले गरेको कुराकानी।
हामी यति बेला चौतारा साँगाचोकगढी नगरपालिका वडा नं. १३ स्थित ठुलो सिलवारीको वडा कार्यालयमा पुगेका छौँ। लोकप्रिय नेत्रज्योति सञ्चार समूह र यहाँको वडा अध्यक्ष राम प्रसाद गौतमज्यू बीच हामीले केही कुराहरू उहाँसँग विकास निर्माण सम्बन्धीको कुराहरू राख्ने जमर्को गरेका छौँ। नमस्कार छ।
नमस्कार।
यहाँलाई हाम्रो लोकप्रिय नेत्रज्योति सञ्चार समूह च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ र खास गरिकन हामी स्थानीय सरकार गठन भयो, जुन सङ्घीयता सरकार गठन भइसकेपछि यहाँ पहिलोपटक एउटा सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोकगढी वडा नम्बर १३ को वडा अध्यक्षको जिम्मेवारी सम्हालेर निर्वाचित भएर एउटा इतिहास रच्ने मौका पाउनुभएको छ। र यो अहिले जुन यहाँले सङ्घीयता भए पश्चात यस चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर १३ मा के कस्ता नयाँ विकासका कार्यक्रमहरू भए र यहाँका स्थानीय नागरिकहरूलाई कसरी सङ्घीयताको विषयमा महसुस दिलाउन सकियो भन्ने विषयमा केन्द्रित रहनेछौँ। र सर्वप्रथम यहाँले आफ्नो परिचय दिइदिनुहुन्छ।
हस्, धन्यवाद नेत्रजी। म राम प्रसाद गौतम, चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्षको रूपमा म कार्यरत छु। यहाँले लामो पृष्ठभूमिमा प्रश्नहरू राख्नुभयो। म यहाँलाई के जानकारी गराउन चाहन्छु भने हामी निर्वाचित भएको 4.5 वर्ष करिब करिब भयो। 4.5 वर्षका अवधिमा हामीले के के काम गऱ्यौँ भन्ने कुरो यहाँहरूले पनि देख्नु भएकै छ। तथापि मैले केही यहाँ प्रश्न गर्न चाहन्छु। हामीले सडकमा केही कामहरू गऱ्यौँ। सडक, खानेपानी, विद्युतीकरण, शिक्षा, स्वास्थ्य विशेष गरी यिनै हुन् र आय आर्जनका हिसाबले पनि केही कामहरू हामीले गरेका छौँ। यहाँहरूलाई म देख्दा यहाँहरू हाम्रो 13 नम्बर वडाको गेटबाट छिरिरहँदा झन्डै झन्डै 2 किलोमिटर बाटो पिच भएको छ। यहाँहरूले देख्नुभयो, यो उपलब्धि हो भन्ने कुरो म राख्न चाहन्छु। यो बजारमा बाटो ढलान भएको छ, यो पनि उपलब्धिकै रूपमा हो। केही बाटो, ठुलो बाटो हामीलाई केही कामहरू यो बिचमा बाँकी छ, यहाँहरूले त्यो पनि देख्नु भएको छ। त्यो यसको लागि आदिको लागि अहिले टेन्डर लागिसकेको छ र अरू पनि केही पैसाहरू बाँकी र केही पैसाहरू हामी लबिङ गरिरहेका छौँ। त्यो पैसाबाट यो वर्ष करिब करिब हामी यो कोटडाँडासम्मको बाटो फाइनल गर्ने जमर्कोमा छौँ। म त्यो जानकारी गराउन चाहन्छु। हामी निर्वाचित भएर आएपछि तलसम्मको बाटो फराकिलो बनायौँ। हरेक टोल बस्तीमा छिर्ने गरी बाटोहरू हामीले बनायौँ। भलै अहिले स्तर उन्नतिको काम हामीले क्लियर रूपमा गर्न सकेका छैनौँ। अहिले बाटो सरसफाइ गर्दैछ यो बर्सातपछिको, तैपनि जे ढङ्गले चाहिँ हामीले बाटोहरू मर्मत सम्भार गर्नु पर्थ्यो, यो मर्मत सम्भार त गरेका छौँ, त्यसलाई स्तर उन्नतिका हिसाबले हामीले गर्न सकेका छैनौँ। हाम्रो वडाभित्र झन्डै 74 किलोमिटर बाटो छ। झन्डै झन्डै 2 किलोमिटर बाटो, 2.5 किलोमिटर यहाँको ढलानसहित गर्दाखेरि यो स्तरीय भएको छ भने अरू बाटाहरू बाँकी छन्। मर्मत सम्भार चाहिँ यो दसैँ पछाडि, दसैँ अगाडि, दसैँको अगल बगलबाट भइरहेको छ। बाटो सबै ठाउँको स्तर उन्नति गर्न सकिएको छैन। खानेपानीको सवालमा हामीले म निर्वाचित भएर आइसकेपछि हामीले 5-6 वटा खानेपानीका योजनाहरूका कामहरू गऱ्यौँ। दुईटा लिफ्टिङ खानेपानी पनि म निर्वाचित भएर आइसके 3टा लिफ्टिङ खानेपानीका कामहरू भयो। हरेलीको लिफ्ट खानेपानी, भुलभुलीको लिफ्ट खानेपानी, त्यसपछि नरसिंह डाँडा लिफ्ट खानेपानीका कामहरू भए र अरू सेवक नेपालको सहयोगमा हामीले झ्यानीखर्कको खानेपानी, पाँचमुरेको खानेपानी लगायत हामीले 4-5वटा चाहिँ कामहरू सेवक नेपालको सहयोगमा हामीले समन्वय र सहयोगमा हामीले काम गऱ्यौँ। खानेपानीका हिसाबले अब हाम्रो 2 ठाउँ खानेपानीको अलिक व्यवस्थित गर्न बाँकी छ। व्यवस्थित गर्न त अर्चले नै बाँकी छ, तथापि हामीलाई अर्चलेमा मूल भइकन नि हामीले अलिक व्यवस्थित गर्न सकेका छैनौँ। जङ्गल छापको एउटा लिफ्ट खानेपानी यो वर्ष कार्यान्वयन गर्ने पक्षमा छौँ। केही पैसा हामीले वडाले छुट्याएका छौँ, केही पैसा नगरपालिकाले राख्दैछ र केही पैसा म लबिङ गरिरहेको छु। झन्डै 50-60 लाख रुपियाँ खर्च हुन्छ होला त्यहाँको पानी तान्नका लागि। यो वर्ष मेरो कार्यकालभित्रै सकाउने गरी हामी लागेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँको लोकप्रिय माध्यम नेत्रज्योति लोकप्रिय टेलिभिजन मार्फत यहाँहरूलाई जानकारी गराउन, सञ्चार माध्यम मार्फत जानकारी गराउन चाहन्छु। विद्युतका हिसाबले विद्युत हामीले काठका पोल मुक्त गर्ने भन्ने हिसाबले लाग्यौँ। थोरै काठका पोल अझै बाँकी छन् हाम्रो निश्चित ठाउँहरू, केही ठाउँहरू 8, 5, 7वटा काठका पोलहरू बाँकी छन्। हाम्रो विद्युत एडिबीले ल्याएर केही ठाउँमा सामानहरू छोड्यो, त्यो काम हाम्रो बाँकी छ, अझै पनि अधुरो काम छ। त्यसको लागि पनि अहिले विद्युत प्राधिकरणले आएर सबै कुरो गरेर सर्वे गरेर अब यो बर्सात पछाडि गर्छु भनेको थियो। अब यो तिहार पछाडि अगाडि त गाह्रो देखिएको छु मैले, तिहार पछाडि यो झ्याँडीखर्कदेखि डौठेका तल्लो बेल्ट यो बिरौटासम्मको कामहरू, विद्युतको कामहरू हामी यसलाई टुङ्ग्याउँदैछौँ। यो कुरो म जानकारी गराउन चाहन्छु। विद्युत चाहिँ हामीले हाम्रो वडामा पुराना 6वटा साबिकका 6वटा वडामध्ये 6 नम्बर वडा, 1 नम्बर वडा, 2 नम्बर वडा र 3 नम्बरको आधीमा कालो तार चाहिँ राखेका छौँ। सेतो तारलाई विस्थापन गरेर कालो तारहरू राखेका छौँ भने अब 4 र 5 पुरै र 3 नम्बरको आधी भागमा यो केबुल तार, एबिसी केबुल तार चाहिँ हाल्नुपर्ने छ यो सेतो तारको ठाउँमा। यो भएपछि हाम्रो विद्युत चाहिँ विद्युतका कुराहरू अलिक व्यवस्थित हुने कुरा म जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ महत्त्वपूर्ण पाटो शिक्षाको पाटो छ। शिक्षाको पाटोमा हाम्रा वडामा 7वटा विद्यालयहरू छन्। ती 7वटा विद्यालयहरूमध्ये 2टा विद्यालयहरू हामीले करिब करिब मर्ज गरेका छौँ र त्यो मर्ज गर्न ल्याएको विद्यालयमा त्यहाँ चाहिँ बाल कक्षा मात्रै बाँकी छ र अहिले हाम्रो वडामा 5वटा विद्यालयहरू छन् विद्यालयको रूपमा चल्ने र 2टा बाल विकास केन्द्रको रूपमा सञ्चालन भएका छन्। एउटा 12 कक्षासम्म सञ्चालन हुने सेतीदेवी मावि छ। यहाँले त्यो विद्यालयमा पनि गएर हेर्नुभयो भने विद्यालयको मुहारै फेरिएको छ। त्यो स्थानीय तहको सरकारको सहयोगमा पनि हो र विद्यालय व्यवस्थापन समितिले पनि निकै मेहनत गरेर रामशरणजीलाई म धन्यवाद दिन चाहन्छु। रामशरण विक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि लबिङ गर्नुभयो र विद्यालयको अहिले मुहार फेरिएको कुरा म जानकारी गराउन चाहन्छु। गुणस्तरका हिसाबले पनि हामी पहिलेभन्दा धेरै कुराहरू सुधार गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। हाम्रा विद्यार्थीहरू अरू विद्यालयसँग कम्पिटिसन गर्न जाँदा अहिले कम्पिटिसन पनि गर्न सक्छन्। पहिला निकै कमजोर थिए, अहिले हामीले स्थानीय सरकारले निकै ध्यान दिएका छौँ। त्यसले निकै अहिले चाहिँ अलिक प्रभावकारी भएको मैले महसुस गरेको छु। शिक्षाका हिसाबले हाम्रो वडा चाहिँ हामी फी लिँदैनौँ। अहिले केही नगरपालिकामा केही उजुरीहरू पनि परिराखेको छ, फी उठाए के गरे के गरे भनेर। हाम्रो विद्यालय, मेरो वडाभित्रको विद्यालयले चाहिँ जाँच फीको रूपमा थोरै पैसा लिएला त्यो छुट्टै कुरा हो। यो इङ्ग्लिस मिडियमका नाममा पढाउनको लागि पनि भनेर पहिला लिने गरिएको थियो। हामी 2 वर्षदेखि यता लिँदैनौँ र नलिने गरी हामी वडाले केही व्यवस्थापन गरेका छौँ, त्यो कुरो जानकारी गराउन चाहन्छु। हाम्रो वडामा गुणस्तरीय निःशुल्क शिक्षा हामीले व्यवस्थापन गरेका छौँ, हामी शुल्क लिँदैनौँ, यो जानकारी गराएँ। र शिक्षाको हिसाबले हामीले पहिलाको दाँजोमा निकै सुधार गरेको कुरा म जानकारी गराउन चाहन्छु। अर्को स्वास्थ्यका हिसाबले हाम्रो वडामा स्वास्थ्य चौकी एउटा छ, पहिला पनि प्रभावकारी नै थियो, बर्थिङ सेन्टर पनि छ र अहिले पनि हामीले सक्दो मेहनत गरेका छौँ। स्थानीय तहबाट पनि हामी केही पैसाहरू त्यहाँ छुट्याउँछौँ। हाम्रो चाहिँ राम्रा कार्यक्रम भनेको हाम्रो गर्भवतीहरूलाई चाहिँ आइरन चक्की नेपाल सरकारले दिन्छ भने क्याल्सियम हाम्रो वडाको पैसाबाट खरिद गरेर क्याल्सियम र आइरन चक्की गरेर गर्भवती महिलाहरूलाई हाम्रो स्वास्थ्य चौकीले वितरण गर्दछ। र सुत्केरी भेटघाट गर्नका लागि 3 दिन र 7 दिनमा हाम्रो प्राविधिक टोली त्यहाँ कोसेलीसहित जाने गर्दछ। यो पनि नगरले हाम्रो वडाले व्यवस्थापन गरेको कुरा जानकारी गराउन चाहन्छु। अर्को नगरपालिकाले पनि अहिले त एकोहोरो एम्बुलेन्स भाडा दिन्छ, त्यो नदिँदै नगरपालिकाले त्यो व्यवस्था नगर्दै पनि मैले सुरु वर्षदेखि नै हाम्रा बिरामी यो सुत्केरी हुने महिलाहरूलाई ल्याउनको आमाहरूलाई चाहिँ स्वास्थ्य चौकीसम्म ल्याउन लानका लागि चाहिँ हामीले निःशुल्क गऱ्यौँ। र त्यो अहिले पनि नगरपालिकाले एकोहोरो गर्छ भने हाम्रो वडाले दोहोरो गर्छ, यो कुरो म जानकारी गराउन चाहन्छु। र अरू अपाङ्गलाई हामी 50% छुटमा एम्बुलेन्सले व्यवस्थापन गर्छ हाम्रो वडामा। ज्येष्ठ नागरिकलाई 70 वर्षभन्दा माथिकालाई 50% छुट दिन्छ र बालबालिकाहरूलाई 15 वर्षसम्मका बालबालिकाहरूलाई 25% छुट दिन्छ र विपन्नलाई पनि 50% छुट दिने गरी अहिले हाम्रो एम्बुलेन्स व्यवस्थापन समिति छ, त्यससँग बसेर हामीले व्यवस्थापन गरेका छौँ। यहाँलाई हामीले कसरी किन्यौँ एम्बुलेन्स भन्ने पनि कुरा म राख्न चाहन्छु। हाम्रो वडाले एउटा एम्बुलेन्स व्यवस्थापन गर्नुको लागि म निर्वाचित भएर आएपछि हामीले सामाजिक सञ्जाल चलाउने भाइहरूसँग, विदेशमा बस्ने भाइहरूसँग छलफल गऱ्यौँ। विशेष गरी राजपुरी भाइ लगायतका साथीहरू विदेशमा बस्नुहुन्थ्यो, जापान बस्नुहुन्थ्यो, उहाँहरूका सहयोगमा हामीले चाहिँ 8 लाख रुपियाँ सञ्जालबाट उठायौँ। म राजपुरी भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, विदेश बस्ने गणेशजीहरूलाई धन्यवाद दिन चाहन्छु, रामचन्द्र गिरीलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू विदेशमा हुनुहुन्छ र यहाँकोमा असाध्यै चासो दिनुहुन्छ। त्यस्तै नगेन्द्र पुरीलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रा साथीहरूले विदेशबाट सञ्जालबाट धेरै प्रचार प्रसार गर्नुभयो र त्यस अनुरूप 8 लाख रुपियाँ त्यहाँबाट उठेको कुरो म जानकारी गराउन चाहन्छु। त्यस्तै हाम्रो नगरपालिकाले पनि केही पैसाहरू राख्यो र हाम्रो पहिलाको गाविस हुँदाखेरिको केही पैसाहरू बाँकी थियो, त्यो पैसा सहित गरेर हामीले एम्बुलेन्स खरिद गऱ्यौँ र अहिले एम्बुलेन्स हाम्रो वडाको एम्बुलेन्स छ र वडामा एम्बुलेन्स चल्दै यसरी सुविधा दिएर, छुटसहितको सुविधा दिएर एम्बुलेन्सबाट हाम्रा बिरामीहरूलाई, हाम्रो वडावासीहरूलाई सुविधा दिइरहेको कुरा म जानकारी गराउन चाहन्छु स्वास्थ्यका हिसाबले। र अर्को महत्त्वपूर्ण पाटो चाहिँ हामीले बाटो बनायौँ, बिजुलीका कुराहरू गऱ्यौँ, खानेपानीका कुराहरू गऱ्यौँ, शिक्षा स्वास्थ्यका कुराहरू गऱ्यौँ। त्यसका अलावा अब यहाँका जनताहरूको, यहाँका ठुलो सिरुवारीवासीहरूको बाआमा दाजुभाइ दिदीबहिनीहरूको अब आय स्तरलाई कसरी सुधार गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। छन त नगरपालिकाले, वडाले पनि केही पैसाहरू कृषिमा छुट्याएर, पशुपालनमा छुट्याएर गरिराखेकै छ, तथापि पुगिएको छैन। र हाम्रो वडामा सहकारी 4वटा सहकारीहरू छन्। 4वटा सहकारीमध्ये 3टा सहकारीले अलि बढी नै सेवा दिइरहेको छ। आलो पालो बहुउद्देश्य सहकारी एउटा छ, अर्को साना किसान ठुलो सिरुवारी साना किसान कृषि सहकारी छ। त्यो सहकारीमा हरेक घरबाट एकजना सदस्य आबद्ध हुनुहुन्छ। त्यो सहकारीले अलि बढी सेवा सुविधा पुर्याउँछ। अर्को समाज रूपान्तरण सहकारी छ, त्यसमा पनि 900को हाराहारीमा सेयर सदस्यहरू छन्, त्यसले पनि सहयोग पुर्याइरहेको कुरा म जानकारी गराउन चाहन्छु। अर्को नयाँ कृषि अभियान सहकारी संस्था मार्फत पनि त्यसमा चाहिँ 120-30 जना सदस्य साथीहरू हुनुहुन्छ। त्यसले चाहिँ फुड ब्याङ्कको पनि काम गर्छ, त्यसले इन्टरनेसनल ट्रायल रेसका कामहरू पनि गर्छ। त्यसमा आबद्ध गणेश ढुङ्गेल, दयालक्ष्मीजीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूबाट पनि धेरै कुराहरू यहाँका कृषकहरूले पाउनु भएको छ। बेला बेलामा ल्याएर यन्त्रीकरणका, कृषि यन्त्रीकरणका मेसिनहरू वितरण गर्ने, बिउ वितरण गर्ने, डाले घाँस वितरण गर्ने, फलफुलका बिरुवाहरू वितरण गर्ने पनि उहाँहरूले पनि काम गर्नुभएको छ। र यहाँको अरू हाम्रो आलोपालो सहकारी संस्थाले पनि बिरुवाहरू वितरण यो वर्ष गरेको कुरा जानकारी गराउन चाहन्छु। यहाँको कृषि सहकारी संस्थाले पनि थुप्रै यन्त्रीकरणका मेसिनहरू वितरण गर्ने काम गर्छ र हामी कृषिका पैसाहरू सहकारीहरू मार्फतै साझेदारी गरेर काम गर्ने गर्दछौँ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, पल्लो तल्लो चोक नरसिंहडाँडा चोक भन्ने छ, त्यहाँ सानो बजार छ। त्यहाँ हामीले चाहिँ खेलकुद ग्राउन्ड 2 करोड रुपियाँ, 2 करोडभन्दा बढी, झन्डै 2.5 करोड खर्च यो मेरै कार्यकालमा गरेर हामीले त्यसलाई वालहरू उठाउने गर्ने काम र त्यसको स्तर उन्नति गर्ने काम गरेका छौँ। त्यहाँ विद्यालय एउटा बनाएर एउटा विद्यालयको भवन पनि सारेर अब ग्राउन्ड पुग्ने अवस्थामा छ। त्यसलाई फिलिङ गरेर त्यसलाई फाइनल्ली मात्रै गर्न बाँकी छ। अब हामीसित 10-15 लाख रुपियाँ भयो भने त्यो चौरलाई अब राम्रोसँग 60 बाई 90 को 100 को ग्राउन्ड बन्दैछ। त्यो ग्राउन्डबाट हाम्रा यहाँका खेलकुदमा चासो राख्ने भाइहरूले बहिनीहरूले त्यो ग्राउन्डबाट फाइदा लिन सक्ने हुनेछ र यो नगरपालिकाकै गहना हुने कुरा म जानकारी गराउन चाहन्छु। युवा तथा खेलकुद मन्त्रालयले पनि यो ग्राउन्डलाई केही पैसाहरू गर्यो, हाम्रो नगरपालिकाले पनि 1 करोड रुपियाँ हाल्यो र टेन्डर लाउँदाखेरि घटेको पैसाबाट फेरि काम भएर धेरै कामहरू भएको कुरा म जानकारी गराउन चाहन्छु। र अर्को आलो पालो सहकारी संस्थाले, आलो पालो बहुउद्देशीय सहकारी संस्थाले कृषि उपज बेचबिखन केन्द्र भनेर एउटा भवन त्यहीँ तल आलो पालो सहकारीसँगै नरसिंहडाँडा खेल ग्राउन्डकै बाहिरपट्टि बनाएको छ। त्यो झन्डै त्यहाँ चाहिँ 20 लाख रुपियाँ नगरपालिकाले हाल्यो र 10 लाख रुपियाँ मान्य युवराज दुलालको कोषबाट 10 लाख रुपियाँ हालेर वडाले पनि त्यसलाई 3.5 लाख रुपियाँ हालेर 33 लाख बराबरको त्यहाँ भवन बनेको छ। त्यहाँ एउटा सभा हल पनि बनाउने गरी तयारी गर्नुभएको छ साथीहरूले। त्यो भवन पनि करिब करिब फाइनल भइसकेको कुरा म जानकारी गराउन चाहन्छु। र विभिन्न ठाउँमा हामी हरेक ठाउँ हरेक टोल विशेष हामी सामुदायिक भवनहरू बनाइरहेका छौँ। पुरा भएको अवस्था त छैन, तथापि थुप्रै कामहरू हामीले सुरु गरेको अवस्था छ सामुदायिक भवनका हिसाबले। मैले यहाँलाई अहिले पनि जानकारी गराएँ, डौठेको खानेपानीलाई पनि हामीले केही पैसाहरू हाल्यौँ र घर घर धारो पुर्याउन सकेका त छैनौँ। सामूहिक हिसाबले धाराहरू 6वटा धाराहरूलाई त्यहाँ व्यवस्थित गर्ने काम भएको छ। म यो जानकारी गराउन चाहन्छु।
समग्रमा यहाँलाई मैले भने अब एउटा ठुलो सिरुवारीको मात्रै नभएर यहाँ चाहिँ पहिला यो सङ्घीयता लागू नहुँदा, यहाँ चाहिँ निर्वाचित वडा अध्यक्ष नहुँदा पनि यहाँले असहाय, ज्येष्ठ नागरिक, अपाङ्ग तथा पीडितहरूको लागि चाहिँ नि आवाज उठाउँदै यहाँ चाहिँ विभिन्न नेतृत्व गरेर पनि यहाँलाई चाहिँ नि सबैको सल्लाह, सबैको सुझाव त रहि नै रहेको थियो। तैपनि अब निर्वाचित भइसकेपछि यहाँले यो आफ्नो वडाको विकासको इतिहास रच्ने क्रममा यहाँबाट कस्तो सहयोग पाउनुभयो यहाँको नागरिकबाट, समग्रमा छोटकरीमा हामीलाई बताइदिनुहोस् न।
धन्यवाद, बहुत सान्दर्भिक प्रश्न सोध्नुभयो। म निर्वाचित भएर आउँदाखेरि हामी स्वाभाविक रूपले निर्वाचनमा गइसकेपछि प्रतिद्वन्द्वी पार्टीहरू त भइ नै हाल्छन्। नेकपा एमाले मसँग निकटतम प्रतिद्वन्द्वी हो र काङ्ग्रेस र राप्रपा अर्को साथीहरू स्वतन्त्रबाट पनि चुनाव लड्नु भएको थियो। हामी चुनावलाई चुनावका रूपमा मात्रै उपयोग गर्दै चुनावभन्दा पछाडि आएपछि सबै राजनीतिक दलहरूले यहाँका विकास निर्माणमा सहयोग गर्नुभएको छ। म विशेष गरी राजनीतिक दलका हिसाबले नेकपा एमाले, नेपाली काङ्ग्रेस, राप्रपा र स्वतन्त्र उम्मेदवार उठ्नुभएको कुलप्रसाद दाहाल समेतलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले सक्दो यथासक्दो सहयोग गरिरहनु भएको छ र यहाँका विकास निर्माणका काममा हामी सबै मिलेर काम गर्ने गर्दछौँ। हामी यो पार्टी ऊ पार्टी भन्दैनौँ, विकास निर्माणका हिसाबले हामी बजेट ल्याउने हिसाबले सबै ढङ्गबाट सबै ठाउँबाट लाग्ने पनि गर्छौँ र यो मलाई सपोर्ट पुगेको कुरा म जानकारी गराउन चाहन्छु। उहाँहरूले मलाई रचनात्मक ढङ्गले कमेन्ट पनि गर्नुहुन्छ, त्यो कमेन्टले मलाई चाहिँ धेरै कुराहरू सुधार गर्न पनि मद्दत पुगेको छ। म यसलाई विरोधको रूपमा विरोध मान्दिनँ, केही कुरा कमेन्ट आयो भने यसलाई मैले सुझावको रूपमा लिने गरेको छु र समग्र रूपमा काम गर्दै गर्दा ठुलो सिरबारीका जनसमुदाय मेरो विचारमा धेरै चाहिँ खुसी हुनुपर्ने हो जस्तो लाग्छ। तथापि हाम्रो अगाडि त राम्रै भन्नुहुन्छ सबैले, तैपनि धेरै जनसमुदायलाई चाहिँ मैले चाहिँ खुसी नै बनाएको छु जस्तो लाग्छ। म यो अर्थमा भन्न चाहन्छु कि जे बजेटहरू हामी नगरपालिकाबाट आउने, अरू सङ्घीय सरकारबाट आउने, प्रदेश सरकारबाट आउने बजेटबाट हामी एकदम पारदर्शी ढङ्गले काम गर्छौँ। भलै एकाध मान्छेलाई चित्त बुझ्दैन, छुट्टै पाटो हो। हामी यो यहाँ आएको बजेटबाट दुई पैसा हिनामिना गर्दैनौँ। त्यो कारणले पनि धेरै यहाँका ठुलो सिरबारीवासीले मलाई धन्यवादै दिनुहुन्छ। म अहिले पनि यहाँले भन्नुभयो जस्तै म 63 सालदेखि ठुलो सिरबारीमा यो शैक्षिक क्षेत्रको हिसाबले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै म सेतदेवी माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष साथीहरूले बनाउनु भयो, यहाँ धेरै अभिभावकहरूले चाहिँ बनाउनु भयो। त्यहाँभन्दा पहिला अलिक बुढापाका बुवाहरूले चाहिँ गर्नुहुन्थ्यो भने अब यङ जेनेरेसनले गर्नुपर्छ भने चाहिँ म 63 सालमा यहाँको विद्यालय व्यवस्थापन समितिमा आएपछि यहाँले देख्नु भएको छ यो विद्यालयले त्यतिखेरै होमवर्क गरेको। नेपाल हिल्फे वाइलिङ ग्रिस जर्मनीले झन्डै 1.5 करोडको हाराहारीमा हामीलाई फन्डिङ गर्यो र त्यसबाट ठुलो जिल्लामै चिनिने चर्चित बिल्डिङ बनाएका थियौँ हामीले। यहाँहरूले देख्नु भएको थियो भूकम्पमा खैर ढल्यो। अर्को जापानिज बाबा कियोनो रेइची भन्ने हुन्थ्यो, उहाँले पनि थुप्रै सहयोगहरू गर्नुभयो र हामीले यो विद्यालयको मुहार फेरेका थियौँ। त्यसका अलावा यहाँले देख्नु भएको छ त्यो विद्यालयमा 4 रोपनी जग्गा मात्र थियो। म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदा अरू 6 रोपनी वरिपरिको जग्गा थपेर अहिले त्यसलाई 10 रोपनी चानचुनको कम्पाउन्ड बनाएको छु र त्यसैमा त्यो किनिएको जग्गामै अहिले बिल्डिङहरू रहेको कुरा जानकारी गराउन चाहन्छु। यहाँलाई म के स्मरण गराउन चाहन्छु भने 65-66 सालतिर दिवा खाजा कार्यक्रम भनेर बालबालिकाहरूलाई दिवा खाजा कार्यक्रम भनेर जिल्लामा 3टा गाविसमा मात्रै आउने खालको भयो र म जिल्ला शिक्षा समितिको सदस्य पनि भएको हैसियतले खाजा कार्यक्रम पनि ठुलो सिरबारीमा परेको कुरा म जानकारी गराउन चाहन्छु र त्यो खाजा अहिले निरन्तर अहिलेसम्म पनि रहेको छ। अहिले त सबै विद्यालयमा छ। त्यतिखेर हाम्रो निर्वाचन जिल्लाका 3टा निर्वाचन क्षेत्रमध्ये हाम्रो गाविस पनि एउटा हो र त्यो निरन्तरता अहिलेसम्म छ र 5 कक्षासम्मको खाजा चाहिँ हाम्रा साथी हाम्रा विद्यार्थी भाइ बहिनीहरूले खाइरहनु भएको छ। त्यो अहिले पनि यथावत छ र सरकारले अहिले सबै विद्यालयमा गरेको छ। त्यो म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु।
अर्को चाहिँ मैले यो विद्यालयमा 9वटा मात्रै विद्यालय दरबन्दी, शिक्षक दरबन्दीहरू थियो, त्यसलाई 18वटा दरबन्दी गर्न सम्भव भयो त्यतिखेर। र अहिले यो विद्यालय कुण्डलामा पनि दरबन्दी नै थिएन, अहिले हामी 4वटा जति दरबन्दीको माविको पैसा आउँछ। र प्राविका पनि हाम्रा अरू मर्ज गरेपछि केही शिक्षकहरू त्यहाँ बढेका छन्। त्यसो हुनाले त्यसले पनि हामीलाई चाहिँ निःशुल्क शिक्षाको लागि सपोर्ट पुगेको छ भन्ने कुरो म राख्न चाहन्छु। अर्को साथसाथै विद्यालयमा जग्गा किनियो त्यतिखेरै, अनि खाजा कार्यक्रम ल्याइयो, भवन बनाइयो, साथसाथै चाहिँ हामीले +2 पनि त्यतिखेरै चलाउन सक्यौँ। र इतिहासमा ठुलो धेरै ठाउँबाट यो कहिलेकाहीँ भाग्यले पनि साथ दिनुपर्छ भन्छन्, त्यतिखेर मलाई भाग्यले पनि साथ दिएको थियो जस्तो लाग्छ। र विद्यालयको मुहारै फेरिएको थियो। त्यसैको जगमा रहेर पदमबहादुर पुरीबाट 17 सालमा यो विद्यालय स्थापित भएको थियो। त्यसपछिका विविध अध्यक्षहरू, विभिन्न अध्यक्षहरू उमेर अनुसारका बुवा दाजुहरूले गर्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले इँटा नराखेको भए हामीले गाह्रो लाउन पाउँदैन थियौँ, उहाँहरूले गरेकोमा आएर हामीले गऱ्यौँ। र यहाँलाई अलिकति अझ अगाडि लान चाहेँ मैले 58 सालमा, 58 होइन 48 सालमा 4 नम्बर वडावासीहरूले, त्यतिखेरको तत्कालीन 4 नम्बर वडावासीहरूले हरेक जागिरे मान्छेहरूले 1000 अनिवार्य र अरूले पनि यथाशक्य गरेर 68,000 उठाएर यो विद्यालय निमावि चलाइएको थियो। त्यसकै जगमा रहेर अहिले उच्च माविसम्म चलेको छ। मलाई गर्व लाग्छ यो विद्यालय अहिले धेरै कुराबाट सम्पन्न छ, यहाँ +2 सम्म चलेको छ, यो जानकारी गराउन चाहन्छु। अर्को चाहिँ शैक्षिक हिसाबले हामीले धेरै सुधारेका छौँ। अब यहाँहरू के गर्नुहुन्छ भनेर यहाँहरूको क्वेसन आउन सक्छ। म यहाँलाई के राख्न चाहन्छु भने म सामाजिक विकास समितिको संयोजक पनि भएको हैसियतले सबै 14वटा वडाको विद्यालयका शिक्षक के अरे पठन पाठनका कुराहरूलाई, यो स्वास्थ्यका कुराहरूलाई, यो सामाजिक क्षेत्रका कामहरूलाई पनि हामी त्यहाँ छलफल गर्ने गर्छौँ। सबै वडामै धेरै हामीले गरेका छौँ भन्ने कुरो म राख्न चाहन्छु। खैर सबै वडाको त म जानकारी कमै राख्छु, तैपनि हामीले गर्ने कुरो सामूहिक रूपले गर्ने कुरा सबै वडामा गरेको कुरा म जानकारी गराउन चाहन्छु। म हिजोदेखि राजनीतिक पृष्ठभूमिले म नेकपा माओवादीसँग आबद्ध थिएँ र म स्वाभाविक रूपले त्यो पार्टीसँग जोडिएर चुनाव जितेर आइसकेपछि अहिले पनि म त्यो पार्टी होइन त मैले भन्दिनँ, म त्यो पार्टी नै हो, म त्यो पार्टीको जिल्ला कमिटी सदस्य पनि हो, नगर कमिटीको इन्चार्ज पनि हो। तथापि म वडा अध्यक्षको हैसियतले मैले यहाँ दिनुपर्ने सेवा सुविधाहरू कसैलाई पूर्वाग्रह नराखिकन दिने गरिएको कुरा मैले दिने गरेको छु। यहाँले पनि सबैलाई बुझ्दा थाहा हुन्छ। कतिपय ठाउँमा मैले सुन्दछु वडा अध्यक्षहरूले नागरिकतामा पनि सिफारिस नदिएर कतिपय ठाउँमा सिडिओ कहाँ आएर विवाद गरेको अवस्था पनि सुन्दछु। तर हामी त्यसो गर्दैनौँ। हामीले सकेसम्म यो पार्टी ऊ पार्टी नभनिकन म एउटा अभिभावक, म निर्वाचित भइसकेपछि यो वडाको म अभिभावकलाई सबैलाई समान ढङ्गले सेवा सुविधा दिनुपर्छ भनेर म आफू गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र यहाँले पनि सबै यहाँका स्थानीयहरूलाई पनि बुझ्दा थाहा हुन्छ। म यिनै कुरा जानकारी गराउन चाहन्छु।
यहाँलाई फेरि पनि हामी अब कार्यक्रमको अन्तिममै छौँ र यहाँले समग्रमा अब यहाँको जुन कार्यकालमा भएका महत्त्वपूर्ण कामहरू यहाँले बताइदिनु भयो। समग्रमा यहाँले चाहिँ नि अन्तमा हामीले केही सोध्न र यहाँले भन्न छुटेका केही कुराहरू छन् भने आफ्नो केही कुराहरू राखिदिनुहोस् न अन्तमा।
अब यिनै हुन्। अब भविष्यमा यो हाम्रो ठुलो सिरुवारीलाई कसरी अगाडि लाने, समृद्ध ठुलो सिरुवारी कसरी निर्माण गर्ने ढङ्गले हामी यहाँका सबै राजनीतिक दलहरू लागेका छौँ। म अभिभावक भएको हुनाले मेरै नेतृत्वमा लाग्ने कुरो स्वाभाविक भइहाल्यो। हामी वनका हिसाबले, यहाँ वन वातावरणका हिसाबले पनि हामी चाहिँ वन विकास तथा समन्वय समिति भनेर इर्खु र ठुलो सिरुवारीले वनलाई पनि क्रियाशील गराउनुपर्छ, वन समितिहरूलाई पनि क्रियाशील गराउनुपर्छ भनेर हामी त्यता पनि इर्खु र ठुलो सिरुवारीका 18वटा सामुदायिक वनलाई आबद्ध गरेर वनलाई पनि अगाडि लाने भनेर लागेका छौँ। सबै हिसाबले यहाँका वनमा लाग्नुहुने म साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी समग्र हिसाबले नै ठुलो सिरुवारीलाई कसरी अगाडि लान सकिन्छ, समृद्ध ठुलो सिरुवारी कसरी बनाउन सकिन्छ भनेर लागेका छौँ। भलै मैले चाहेको र यहाँका ठुलो सिरुवारीवासीले चाहेको कुराहरू पुरा हुन सकेको छैन, तथापि त्यो कुरो म मान्दछु। यदि कोभिड नलागेको भए हाम्रो दक्षिणी चक्रपथ चाहिँ तल्लो बाटो झन्डै 10 किलोमिटर बाटो हाम्रो चाहिँ स्तर उन्नति भएर पिचसम्म हुने अवस्थामा थियो। त्यो पनि कोभिडका कारणले नयाँ योजना कुनै पनि हाल्न पाइएन भन्ने हिसाबले रोकिएको कुरा म जानकारी गराउन चाहन्छु। त्यस्तै राजनीतिक हिसाबले फेरबदल भइरहँदा हामी यो बाटोलाई पनि पिच सके कुण्डला, नसके पनि नरसिंह डाँडा पुर्याउँछौँ भनेका थियौँ। बजेटका कारणले हामीले त्यसलाई त्यहाँसम्म पुर्याउन सकेका छैनौँ। यो भविष्यमा जोसुकै हामी निर्वाचित भए पनि भविष्यमा हामी डौठेसम्म कमसेकम बाटो पिचिङ गर्ने र अरू बाटाहरूलाई स्तरोन्नति गर्ने, यहाँको शिक्षा क्षेत्रलाई स्तरयुक्त बनाउने, यहाँको स्वास्थ्यलाई गुणस्तरीय बनाउने र यहाँका केही बिजुलीका कामहरू बाँकी रहेका कामहरू सम्भव भए हामी 6 महिनाभित्रै सक्छौँ। त्यति भएन भने पनि यसलाई अलि व्यवस्थित गर्ने र खानेपानी केही बाँकी रहेका खानेपानीहरूलाई व्यवस्थित गर्ने र विशेष गरी जति विकास भए पनि जनताको आयस्तरमा विकास भएन भने केही हुँदैन भन्ने उद्देश्यले हामी आयस्तर उकास्नका लागि पनि के गरेर अगाडि लान सकिन्छ ती पनि योजनाहरू बनाएर अगाडि लाने सोचमा छौँ। त्यसो हुनाले समृद्ध ठुलो सिरुवारीको लागि म दिनरात सपना देख्ने गर्दछु, कसरी चाहिँ राम्रो बनाउन सकिन्छ, कसरी यसलाई चाहिँ विकास गर्न सकिन्छ भन्ने किसिमले म लागेको कुरा पनि म जानकारी गराउन चाहन्छु। म यिनै कुराहरू यहाँको लोकप्रिय समाचार मार्फत, लोकप्रिय सञ्चार समूह मार्फत म यिनै कुराहरू राख्न चाहन्छु।
हस्, नमस्कार।
हस्, धन्यवाद।